सहयोग गर्दा सबै खुसी छ।
ओहो
छिनको छिनैमा
भेटो माया के भनी बोलाउँ पहिलो दिनैमा।
रमाइलो। यसरी नाचगान गर्दै रमाइलो तरिकाले काम भइरहेको छ। यति बेला स्थानीयहरू जुट्नु भएको छ।
ल है, हे दुखी परिवारको उद्धार गर्न प्युठान आएको म, प्युठान आएको म, गर्व लाग्छ प्युठानी भएकोमा, छिनको छिनैमा हेर्भो माया के भनी बोलाउमा।
जानी नजानी गीत छु मैले यहाँ। कोमा छिनको चिनैमा। दिदीबहिनी सबै खुसी हुनुहुन्छ, यति रमाइलो भइरहेको छ, यो सबै खुसी हुनुहुन्छ।
स्याबास,
हामीले काम गरेको कुनै पनि हामीलाई दुःख लागेको छैन, खुसी भएको छौँ।
तपाईँ त पसिनै पसिना हुनुभयो।
पसिना त कति आउँछ, पस्दा त पसिना आउने मान्छे हात त झन् माचिया छ। सरहरूलाई देखेर अहिले गर्मी कोप्दा भैँसी हेर्नु,
यो खुसीको आँसु हो, खुसीको पसिना हो दिदी।
खुसीको पसिना पुरै नगर्नु।
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि, यो हाम्रो पहिलो भेट होइन त?
हजुर, पहिलो भेट कति भेट्ने र अर्कै हजुरलाई यस्तै काम हजुरले यस्तै गरेको बेलामा यो भोजराज थापा भन्ने हाम्रो गाउँतिर आएर भेट्न पाएको कस्तो हुँदो, यतै आउन रहेछ, मैले भेटु लागि नै त प्रत्यक्ष देख्न पाउँदा त यस्तो भगवान रूपी मान्छेलाई भेट्न पाउँदा कति खुसी थियो त्यो। पसिना गर्दा खुसीले त अझै बगिरहेको छ।
ए भनेपछि
कति गीत जाने थियो यहाँ त मेरो फ्यातै कहाँ गएको थियो त्यो बेला त गीत खुसीले खुसीले
खुसीले होइन
पसिनाको मूल
कति हो कति हो के बा कति हो। मलाई त टुका जुधा यिनीहरू हँसाएर यिनी दिदीबहिनीलाई हेर्नुहोस्, जहाँ पनि लो आइज रमाइलो गर्ने भन्नुहुन्छ।
उहाँको छेउछाउमा हुनेहरूलाई त थकाइ लाग्छ।
आज चाहिँ खुसीले के गीतै आएको छैन धेरै, कति खुसी अरूभन्दा भेट हुन पाएर। एउटा मेरो कान्छो भाइ जस्तै कि त्यहाँ यहाँको के भान्जा उता भाइ देखा जस्तो भइरहेको छ फेरि एकदमै।
हो। ल, सबैजना श्रमदानमा जुट्नु भएको छ। यति बेला हामी प्युठानमा छौँ। प्युठानको एरावती गाउँपालिका वडा नम्बर 2 मा तारा दिदीको घर बनाउने अभियानमा छौँ। तारा दिदीको बारेमा तपाईँहरूलाई पक्कै पनि थाहा छ होला र मनिषा नानी, मनिषा नानी भनेर पनि तपाईँहरूले चिन्नुहुन्छ होला। मनिषा नानीको घर बन्दैछ, तारा दिदीको घर बन्दैछ र यो तारा दिदीको घर बनाउने अभियानमा तपाईँ अहिले देख्न सक्नुहुन्छ। अभियानमा जोडिएका स्थानीयवासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ अहिले यति बेला श्रमदान भइरहेको छ। स्वतः स्फूर्त आज शनिबारको दिन पारेर सबैजना श्रमदानमा जुट्नु भएको छ, इट्टा ओसार्नु भएको छ। हेर्नुहोस्, अघिसम्म यहाँ लगभग 200 जना हुनुहुन्थ्यो, अघि त अलि कम हुनुभयो कि अहिले।
अहिले धेरै फेल भएको कि।
र यहाँ आसपासका सबै व्यक्तिहरू श्रमदानमा जुट्नु भएको छ। विशेष गरी महिला दिदीबहिनीहरू, आमाहरू श्रमदानमा जुटेको देख्दा म अत्यन्त हर्षित छु, खुसी छु। यहाँ उपस्थित हुने सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त, आज एउटा दुःखमा परेकी चेलीको उद्धार गर्नका लागि सबैजनाले हातेमालो गरेर श्रमदानमा जुट्नु भएको छ। भोलि बिहान कतै मैले पनि दुःख पाइहालेँ भने भोजराज थापालाई बोलाउला। यसै गरी नै सहयोगका हातहरू अन्त अरू ठाउँहरूबाट पनि आउला भन्ने पनि उहाँहरूलाई लागेको छ। दुःख कसैलाई नपरोस्, तर तपाईँहरूलाई जति बेला दुःख पर्छ त्यति बेला मेरो उपस्थिति हुनेछ भनेर चाहिँ मैले यहाँ तपाईँहरूमा वचन दिन चाहन्छु। र आज हेर्नुहोस्, यो श्रमदान यहाँ इट्टा ओसार्ने कार्य भइरहेको छ। अत्यन्तै समाजसेवी मनकारी दाङको लमैमा बस्नुहुने रामबहादुर केसी दाईले यो 5000 इट्टा उपलब्ध गराउनु भएको छ। पक्कै पनि यो 5000 इट्टाले घर बनाउनको लागि पुग्छ होला, नपुगे अरू थप्छु भनेर भन्नुभएको छ। 1 लाख बराबरका इट्टा, ढुवानी खर्चसहित 1 लाख बराबरको इट्टा उहाँले उपलब्ध गराउनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हेर्नुहोस् त, यहाँनिर श्रमदान गर्न पाउँदा तपाईँहरू सबैजना खुसी हुनुहुन्छ नि है? श्रमदान गर्न पाउँदा सबै खुसी हुनुहुन्छ? स्वतः स्फूर्त हेर्नुहोस् त, प्युठानी, म पनि प्युठानीवासी हो। खासमा मेरो जन्म पनि प्युठानमै भएको हो। त्यो कारणले गर्दा पनि आफूले आफूलाई म प्युठानी हो भन्दा मलाई गर्व लाग्छ। तपाईँहरूलाई देखेर मलाई गर्व लागिरहेको छ। म आफू प्युठानमा जन्मिएकोमा म आफू प्युठानी हो भन्नु पाउँदा मलाई अत्यन्त गर्व लागिरहेको छ। मेरो जन्मथलो पनि यही नजिकै हो र आज यही ठाउँमा एउटा दुखी परिवारको उद्धार भइरहेको छ। त्यसर्थ हामी अत्यन्तै खुसी छौँ, अत्यन्त हर्षित छौँ। यो सहयोगको यो माहौलमा यहाँ उपस्थित सबैलाई म फेरि पुनः पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, काम तीव्र रूपमा अगाडि बढिरहेको छ। अब धमाधम छिट्टै तारा दिदीको घर बन्नेछ, बन्ने कुरामा हामी विश्वस्त छौँ। वर्षौँ वर्षदेखि दुःख पाइरहेकी तारा दिदीको परिवारलाई सबैजनालाई सहयोग गर्ने मन थियो। सबैले अब कसरी होला हामीले सहयोग गर्न पाए हुन्थ्यो, त्यो परिवारको उद्धार गर्न पाए हुन्थ्यो भन्ने सबैलाई लागिरहेको थियो। हामी आइसके पछाडि सबैजना जुट्नु भएको छ यो अभियानमा। यसर्थ म अत्यन्त खुसी छु।
चौपारी बरमा सुख शान्ति छायो सयो घर चिनाइमा।
ओहो, उहाँ त बहादुर। ल है, ल है। अब तारा दिदीको घर छिट्टै बन्दैछ। यहाँका स्थानीय दिदी बहिनीहरूले एकदम मिठो गीत गाएर रमाइलो तरिकाले काम गरिरहनु भएको छ। जनश्रमदानमा यति बेला 200 भन्दा धेरैजना हुनुहुन्छ, सहभागिता धेरै छ, एकदम रमाइलो भइरहेछ।
ए सहयोगी पाउने भए, सहयोगी पाउने भए, तारा घरमा सुखले छाउने भयो।
अह ओहो
होइन इँटा ओसारेको माम्दे
ल, कामसँगै रमाइलो पनि भइरहेछ, रमाइलो पनि आवश्यक पर्छ। यसरी गाग्रोमा पानी बोकेर पानी खाँदै यसरी रमाइलो तरिकाले यति बेला एकदम एकदम रमाइलो।
काम गर्दा गर्दै हाँसी खुसी भएपछि काम गरेर थाहा पाइन्न क्या, हो कि रमाइलो क्या।
दिदी हजुरको नाम के पर्यो?
मेरो जानका सही हो।
ए रमाइलो मान्छे, हजुर त गीत बहुत गाउनु रहेछ।
होइन त्यस्तो त गाउन
नाचो पनि उस्तै छ है।
हल्का फुल्का ओहो नि हजुर गाउँछौँ।
ओहो, अब यो तिज पनि आइरहेछ, तिजको गीत पनि गाउनुहुन्छ होला। ल तिजको भाका रन्काइदिउँ न त होइन?
एउटा गीत गाइदिनु साइडमा। ध्रुव तारा पानी पर्यो असिना असिना पानी पर्यो पर्यो त्यो पत्रकारलाई बिर्सन सकिन। ध्रुव तारा ध्रुव तारा मकैले चौनीलाई।
ओहो, आहा, रमाइलो रमाइलो।
ध्रुव तारा मकैको पातलाई, ध्रुव तारा मकैको पातलाई, ध्रुव तारा मकैको पातलाई। दुःख र कष्ट परिमारन्छ, दुःख र कष्ट परिमारन्छ, ध्रुव तारा छोरीको जातलाई, ध्रुव तारा छोरीको जातलाई।
ओहो, एकदमै रमाइलो भइरहेको छ। तारा दिदीको घर बनाउने अभियानमा यति बेला श्रमदानमा आउनुभएका दिदी बहिनीहरू तिजका गीतहरू गाउँदै रमाइलो गर्दै यति बेला काममा सहयोग गरिरहनु भएको छ।
माथिबाट कुन मान्छे झर्यो, माथिबाट कुन मान्छे झर्यो, ध्रुव तारा काँधैमा तिर बोकी, ध्रुव तारा काँधैमा तिर बोकी, ध्रुव तारा काँधैमा तिर बोकी, ध्रुव तारा।
ओहो।
हजुर ए तारा नि बराई जरी राखेर ध्रुव तारा मनैमा तिर बोकी।